टिममा 12 जना पर्ने हो, लाखौँ खेलाडीहरू पनि छ। हामी कोचहरू छ, कसैलाई निकाल्नै पर्छ, कसैलाई राख्नै पर्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि जति चिन्ता कोचलाई हुन्छ त्यति चिन्ता सायद कसैलाई हुन्छ होला, किनकि मेरो अन्डर लिडरसिपमा यदि टिम हुन्छ भने त्यो टिमले जितोस् भनेर चाहन्छु भने राम्रो खेलाडीलाई म कसरी बाहिर निकाल्न सक्ला र भन्ने कुरा मेरो हो।
हो।
पकाका वाका गरेको छैन, गर्दैन पनि। त्यस कारणले गर्दा रबिन्सनलाई राख्दाखेरि नै कति विरोध गर्यो, आफ्नो मान्छे राख्यो, सबभन्दा विरोध गर्यो, ऊ आज नेपालको नम्बर 1 भएको छ। एउटा अर्जुन नेपाली आएको छ अहिले, ऊ भोलि नेपालको नम्बर 1 हुन्छ, ऊ खेलाडी हुन्छ।
एकदम हो। हो, सबभन्दा धेरै हाइट छ उसको खेलाडीमध्येको लगभग।
सुन न, अब यस्ता कति उदाहरण दिउँ तपाईँहरूलाई। टङ्क अहिले ऊ पनि विदेश गएको छ, टङ्क उसले पनि किर्गिस्तानमा सुपर राम्रो गेम खेलिआएको छ होइन।
टङ्क अवस्थी।
अरू खेलाडीहरू पनि छन्, अरुणा शाहीलाई क्याप्टन बनाएको पनि मैले नै हो। पश्चिमाञ्चलले गण्डकीले जति गाली गरे पनि अरुणा शाहीलाई स्पाइकरबाट निकालेर सेटर बनाएर नेपालको क्याप्टन बनाएर यत्रो ऐतिहासिक मेडल त ल्याएकै हो।
हो।
अब सकारात्मक कुरा भन्दा नि नकारात्मक कुरामा धेरै ध्यान दियो भने गाली गलौज गर्छन्, त्यो गाली गलौजले मलाई थप उत्साह र प्रेरणा प्रदान हुन्छ, जसले गर्दाखेरि तपाईँको चाहिँ फेरि आउने दिनहरूमा फेरि अझ ऊर्जाका साथमा काम गर्ने हौसला चाहिँ प्रदान हुन्छ। रबी केसी जतिखेर मैले फर्स्टमा देखेँ त्यतिखेर उसको रिच चाहिँ धेरै माथि भएको, भर्खरको केटा पनि थियो। U23 को ट्रेनिङमा मैले आएको र अहिलेको अनुशासित केटा पनि, गण्डकी प्रदेशमा सबैभन्दा अनुशासित केटा देखेको हो। र उसलाई मैले अहिले पनि छोरा समान नै मान्छु। मसँग रात दिन कन्ट्याक्ट पनि भइरहेछ, रविको कुराकानी पनि भइरहेछ। अब उसले चाहिँ U23कै बेलामा उसको रिच पनि माथि थियो, म टिम पनि धेरै राम्रो थियो। यद्यपि उसको थोरै बहुत टेक्निकली मिस्टेक भएर अब गर्न चाहेर पनि धेरै कुरा गर्न सकिरहेको थिएन, तर भविष्यमा राम्रो हुन्छ भन्ने मलाई लागेको थियो। शिक्षकहरूले बुझिदियो भने त खेलकुद त निकै माथि जाने रहेछ भन्ने खालको त वातावरण हुन्थ्यो। त्यसले गर्दाखेरि अब हामी चाहिँ घर परिवार र समाजबाट खेल्नु हुँदैन भन्दा भन्दा पनि एउटा प्यासन रहेछ। त्यो प्यासन भनेको हाम्रो सिनियरहरूलाई हेरेँ, भलिबल खेलाडीलाई हेरेँ, भलिबलको क्रेजलाई हेरेँ, 10-20 हजार जुन पब्लिकहरूको तालीले हामीलाई जुन चाहिँ एउटा मोटिभेट गर्यो, ओ खेलाडी भनेर चिन्न थाल्यो भने त्यो चिज जब मानसिकतामा भरिसकेपछि, प्यासन भइसकेपछि हामीले खेल्नुपर्छ, खेलेर ठुलो बन्नुपर्छ भन्ने खालको जुन माइन्ड सेट भइसकेपछि घर परिवारले पनि रोक्न सक्दैन जस्तो मलाई लाग्यो कि घर परिवारको इच्छा अनुसार, समाजको इच्छा अनुसार पनि आफ्नो प्यासनले गरेको कुरा नै हुने रहेछ। त्यस कारण त्यो जुन प्रकारले हाम्रो माइन्ड सेट हुन्छ, जुन प्रकारले हाम्रो फिजिकल ग्रोथ हुन्छ, त्यो बेलामा हाम्रो भविष्यमा हाम्रो फिजिकल लेभलले र मेन्टल लेभलले के कुरा चाहन्छ त भन्ने कुरालाई शिक्षक र गार्जेनले बुझिदियो भने त्यो चाहिँ सफल नागरिक हुन्छ जस्तो मलाई लाग्छ। र हामी अहिले त्यसै अभियानमा पनि जुटिरहेको छौँ।
झन्डै 3 दशक तपाईँको भलिबलमै बितिरहेको अवस्था छ अहिले, इभन अहिले पनि भलिबलसँगै हुनुहुन्छ होइन?
हजुर,
2000 सम्भवतः 2006-7देखि तपाईँ चाहिँ भलिबलमा प्रवेश गर्नुभयो कि म कन्फ्युजन भयो त्यहाँनिर चाहिँ?
2006मा मैले खेलाडीको रूपमा छोडेँ अन्तर्राष्ट्रिय सहभागिता छोडेँ।
ए, छोड्नुभयो त्यति बेला चाहिँ होइन? तर 3 दशकदेखि तपाईँ लगातार भलिबलमै हुनुहुन्छ होइन? त्यो एउटा चाहिँ भलिबलमा रहँदै गर्दा चाहिँ आफू।